नथाहा भन्नु पर्दैन हात्ती आयो भनेर। हात्ती आएछ, छिटो आइज।
उठेन नि त।
छिटो।
कहाँ?
हँ? ला, हात्ती देखिस्?
के हो?
चिनिस्? चिनिस् भाइ? चिनिस्, चिनिनस्? चिनिस्? चिनेन होला। को?
बाबा।
Hello YouTube family, welcome back to my channel. अनि अहिले चाहिँ 3 बजिरहेको छ बिहानको। म छिटै उठिरहेको छु नि त, किन भन्दाखेरि चाहिँ आज चाहिँ सोफिनको बाबा दादा विदेशबाट आउँदै हुनुहुन्छ। धेरैजनाले चिन्नुहुन्छ सोफिनको बाबालाई। अनि दादाले अब हामीलाई सबैजनालाई थाहा छ होइन, थाहा छ भन्दा नि मलाई पनि हिजो मात्र थाहा भएको क्या, दादा एक्कासी आउनुभएको छ। अनि सोफिनलाई चाहिँ भन्नुभएको छैन अरे, सरप्राइज दिनुहुने अरे, त्यही भएर म जान लागेको छु। अनि निन्द्रा नपुगेर यहाँ यस्तो भइरहेको छ। ल साथीहरू, दादासँग भेट भइसक्यो होइन। लु अबको कुरा चाहिँ दादाले बोल्नुहुन्छ होला। उनु दादा बोल्नु गर न फेरि।
ल ल साथीहरू,
यसरी न, यस्तो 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 यस्तो। कस्तो लागिरहेको छ अरे?
यार, म त नेपालमा पो छु त नि।
फाइनली नेपाल आइसक्नु भएको छ दादा।
होइन, म
कस्तो लागिरहेको छ?
एकैचोटि अचम्म लाग्यो क्या, स्कुटीमा चढेपछि।
म त हिजो भर्खर थाहा भएको दादा आउँदै हुनुहुन्छ भनेर।
नेपालमा छु, अहिले म नेपालमा छु जस्तो लागेको थिएन क्या।
दादाले कुदाउनु हुने अरे हौ, कुदाउन त आउँछ नि अरे क्या।
कसले?
तर सिकाउने चाहिँ दादाले नै हो है स्कुटर चलाउनको लागि मलाई चाहिँ। यताबाट, यताबाट, यताबाट।
आफ्नै गाउँ फर्किआए, नराम्रो नराम्रो सपना ल्याए।
खुसी खुसीमा छैन, खुसी खुसीमा छैन। घर चिन्नु भएको नि हो।
है, त्यो भने
बिर्सिनु भएको रहेछ है।
यस्तो छ त बाटो पनि। म यहाँ राख्ने आँगनमा।
धान रोप्ने बेला भएको छ। यहाँ राख्नु नि, यहाँ, यहाँ। घर आइपुग्यौँ साथीहरू, घर आइपुग्यौँ। के होइन, भाउजू सबैजना थाहा छ त्यो सोफिन त, अनि सोफिन त यतिखेर उठ्दैन, हात्ती आयो भन्नुपर्छ त्यसलाई। तपाईँ यहीँ उभिनु होइन, यो लाइट अफ गर्नुपर्छ। अनि सोफिनलाई भित्र हात्ती आयो, हात्ती आयो भनेर भन्छौँ। अनि ठ्याक्कै सोफिन निस्किन्छ, लाइट बाल्नु। अनि म भाउजूलाई फोन गर्छु। भाउजू त उठ्नुहुन्न त, थाहा पाउनु भएन क्या, स्कुटर राख, स्कुटरको सामान। के हो त्यस्तो घरमा? भाउजू, सोफिन खोइ सुतिरहेछ। ए, बाल्नु, बाल्नु। ल हेर्नु दा, भाउजू आउँदा त बाल्नु, भाउजू आउँदा त मार्नु पर्दैन त हौ। ल, ल, ल। वहीँ बस त भाइ। ल, एकछिन ल। त्यत्रो हात्ती आएको थाहा छैन? यहाँ म आइसकिसकेँ भिडियो बनाउनको लागि हात्ती आयो भनेर। कस्तो अहिलेसम्म नथाहा भन्नु पर्दैन हात्ती आयो भनेर। हात्ती आएछ, छिटो आइज।
उठेन नि त।
छिटो।
कहाँ?
हँ? ला, हात्ती देखिस्?
के हो?
चिनिस्? चिनिस् भाइ? चिनिस्, चिनिनस्? चिनिस्? चिनेन होला। को?
बाबा।
बाबा। होइन, बाबा।
ला, चिनेन होला।
Driver uncle.
हात्तीको।
के भयो?
तर्सेछ रहेछ। तर्स होइन यो।
यत्रो बढेछ।
छक्क परेर सोफिन त।
सरप्राइज।
कस्तो लाग्यो भाइ? सरप्राइज।
कस्तो लाग्यो?
सरप्राइज कस्तो लाग्यो?
सबैलाई थाहा नै छैन अर्जेन्टिनाले 3 हान्यो इजिप्टलाई भनेर।
कस्तो लाग्यो भनेको?
अर्जेन्टिनाले भनेर।
सोफिन, बाबालाई देखेर कस्तो लागिरहेछ?
फ्रान्सले जित्छ नि होइन, अब फ्रान्सले धोबी हान्छ नि त।
ल होइन, अब यहाँनिर पऱ्यो है, अब घर आइपुग्नु भएको छैन अर्जेन्टिना र फ्रान्स।
10 मिनटमा 3 गोल लायो फ्रान्स।
10 मिनटमा चाहिँ
उयस।
ल पत्याउँदैन कस्तो खतरा हानेको, 10 मिनटभित्र 3 गोल।
हो, कमब्याक खतरा हानिदिएको। भन्न के भन्न, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ।
लागिरहेछ।
तँलाई थाहा थियो कि थिएन भन्दा? थाहा थिएन? भन्नुभएको थिएन?
सबैलाई थाहा नै छैन बाबा आउनुहुन्छ।
बाबा आउँदै हुन्छ भनेर थाहा थियो? थाहा थिएन? यहाँ हिजो त सोफिनलाई चाहिँ खत्रै खत्रै सरप्राइज भयो साथीहरू होइन।
यसलाई भनेको।
हात्ती आयो भनेर उठाएको, भाउजूलाई अलिक छिटो उठाइहाल्नु भयो क्या। म भित्र पस्दै थिएँ, भिडियो क्यामेरा अन गर्दै थिएँ, र पनि ठिकै छ।
म त हात्ती आयो होला भनेर उठेको त।
अनि थाहा छ क्या, यो यसले नि अरू केही गर्दा उठ्दैन, हात्ती चाहिँ आयो भन्नुपर्छ। अनि उसको त जसुकै निन्द्रा हो, जस्तो सुकै होस् उठ्छ क्या।
कस्तो पर पर बसेको
हात्ती आयो भन्दाखेरि चाहिँ मलाई थाहा थियो, त्यही सोचिरहेको थिएँ मैले।
पर पर बस्दैछ हौ बाबा यो त।
ल दाइ।
चिनेन?
अनि के हो, दादालाई भित्र बोलाउनु पर्छ, बाहिरको बाहिरै हुन्छ त नि।
भित्र यता भित्र बस्छु।
आउनु पनि छैन, केही पनि छैन, के हो अनि पारा भाउजूको? यस्तो चाहिँ भएन है।
कोठा बोलाउने कोठा यत्रो कुटो गर्छ।
ठुलो मम्मीहरू उठ्नु भएको छैन? उठा न, उठा त छिटो, बोला न, भित्रै हुनुहुन्छ हौ त, बाहिरबाट अर्काको मात्रै हो।
बाबा त अनि अघि बाबाको सामान लिन जानुभएको छ सुरुमा।
तँलाई मात्रै थाहा नभएको हो क्या भाइ? ठुलो मम्मीहरू त उठ्नु नै भएको छैन अरे क्या। मम्मी र बाबालाई क्या, ठुलो मम्मीहरू त उठ्नु नै भएको छैन भनेर भन्दैछ।
थाहा छैन भनेर।
मम्मी बाबा चाहिँ अघि नै दादालाई लिन जानुभएको थियो बजार।
के भएर उयो बनायो भने त क्वार्टर बनाएको पो रहेछ।
अँ, कटर छ ल्याएको।
यो मैले फ्यान खोलेको हौ।
ए, मैले मारिदिएको। बाबा आउनुभएको भन्नु छैन, खुसी नै छैन जस्तो यो त। छ त खुसी? खुसी छ त?
छैन।
छैन, खुसी नै छैन। खुसी भएको मान्छेको रियाक्सन यस्तो हुन्छ?
हँ? छ अरे, छ।
अनि खोइ त, अनि खुसी पनि छैन।
म त बाउ जत्रै देखेर हाँस पो उठ्यो झन्।
बाउको यस्तो चाहिँ आइपुगिसकेछ त।
यो कुम।
अँ।
कुम नागेछ। म त बाउ जत्रै देखेँ नि हाँस उठ्यो।
ऊ आउनु ठुलो मम्मीहरू पनि। यस्तो निदा पुगेको छैन। अनि निदा नपुगेर लास्टै गाह्रो भइरहेछ। अब अर्जेन्टिनाले गोल लगाएपछि हाम्रो घरमा पुरै खुसी। के गर्छस् त सोफिन? अब खुसीको सीमा छैन होला, भुइँमा खुट्टा छैन होला, होइन? होइन त? हो कि होइन भन् त? प्रोटोकल हाल्दा रुइनस् त? हँ? प्रोटोकल हाल्दा रुइनस्? मम्मी, क्या कर रहे हो?
मम्मी दादा लिएर आएको।
सोफिनले यस्तो अरे क्या, ठुलो मम्मीहरू सुतिराख्नु भएको छ, बाबा आएको थाहा छैन भन्दै थियो सोफिनले तपाईँहरूलाई।
त्यसो भन्यो?
अँ।
हो, त्यसो भने?
थाहा छैन नातिलाई।
बाबा चाहिँ हामीले लिएर आएको।
मम्मी मम्मी, कस्तो लाग्यो त छोरा यस्तो अब घर आइपुग्नु भयो?
खुसी लाग्यो नि, राम्रो लाग्यो।
मम्मीलाई त के हो, सरप्राइजको सरप्राइज हुन्छ हुँदैछ त, के हो यस्तो? खुसी लाग्यो नि होइन?
खुसी लाग्यो।
अनि के एक दुई शब्द भनिदिनु न त, के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब धेरै वर्ष बस्यो, अब धेरै वर्ष पछाडि फेरि अब घर आयो।
के अरे, सकुशल।
सकुशलै राम्रो भयो, राम्रै कमायो। अब हामी बुढाबुढी भयौँ, अब यसो घर काम गर्नु सकिँदैन अब।
उठिनु भयो?
चप्पलै छैन।
यता भित्र चाहिँ ल्याउनु नि।
के हो?
बाबा, कस्तो लाग्यो छोरा घर आउँदाखेरि?
खुसी लाग्यो।
खुसी लाग्यो? नसुत्नु नि।
उज्यालो भइसक्यो, कहाँ सुत्नु अनि?
कस्तो लाग्यो त छोरा आयो?
अब आयो त ठिकै छ त, अब राम्रो भयो।
खुसी लागेको छ कि छैन?
लजाउँछ कि त्यस्तो गरेको लजाउँछ कि।
आयो, ल ल, बस्नु खै।
अलि ढल्का यसो यसो।
अँ अँ।
ल।
ढल्किँदैन है।
नर्मल हेर्नु न हुन्छ हौ, किन ढल्किनु भएर? एक्कासी भाउजूले भन्दा छक्क परेको म त अनि।
दादा आउँदैछ, घर आउनुहुन्न भनेको नि।
हिजो थाहा भएको मैले, हिजो, ए हिजो त थाहा भएको मैले अनि।
भनेको मैले।
ल लु सुतौँ होला। अब निदा नपुगेको कस्तो भइरहेछ गाह्रो।
अब हामी त 7 बजिहाल्यो।
के गर्नु, भात खानु नखानु?
खान्छ चाहिँ यतिखेर भात।
अनि भात पनि छ त?
छ नि।
पकाउनु पकाउनु भयो दादालाई?
उसलाई नै पकाएको थियो नि भात सब्जी।
ए सब्जी मासु छ
तामा पकाएको थियो, सबै खायो बाउले। अब होस् भोलि बिहान पकाएर खानु।
अनि मासु पनि नपकाएको?
पकाउनु मासु।
मासु खाने हो भोलि हिँड्न नि गयो। अर्ग्यानिक चिज मात्रै खाने हो एक महिना।
मासुसँग भात खाने त नि।
बन्द।
त्यो पनि हो। अब तपाईँ पनि मासुसँग भात खाएर खानुभएको छ त अनि।
मासु मांस बन्द। च्याउ गर्ने।
बल्ल बल्ल कति वर्षमा श्रीमान विदेशबाट आउनुहुन्छ, मासु पकाउनु भएन रहेछ। तर दादाको त जहिले मासु नै हुन्छ काम गर्ने ठाउँमा।
अर्ग्यानिक चिज खाने हो।
खुसी लाग्यो दादा अब राम्ररी नै घर आइपुग्नु भयो होइन। अनि सबैजना ह्याप्पी, फ्यामिलीमा सबैजना खुसी हुनुहुन्छ दादा घर आएकोले। ल बाई बाई। ठ्याक्कै खेती सकेपछि आउनुभयो, अझै 5 कट्ठा छ, त्यति बेला चाहिँ दादा पनि हुनुहुने रहेछ। ल बाई बाई साथीहरू, बाई बाई।